अहिलेकी नम्बर 1 लोकगायिका मानिने बिष्णु रहस्यपूर्ण र गुमनाम जीवन बाँचिरहेकी छन्। उनीसँग एउटा मोबाइल पनि छैन। गीत गाउन स्टुडियो धाउने बाहेक अन्यन्त्र कुनै सार्वजनिक कार्यक्रममा जान्नन्। घरबाट बाहिर निस्कँदा पछ्यौरी र मास्कले अनुहार ढाक्छिन्। स्टुडियोमा छिर्नासाथ पहिले झ्यालको पर्दा लगाउँछिन् अनि मात्र गाउँछिन्। सामाजिक सञ्जालमा उनको नामो निशान छैन। आजसम्म एकचोटि पनि सञ्चार माध्यममा आएकी छैनन्। सानातिना कलाकारहरूको पनि इन्टरभ्यू छ्यापछ्याप्दै भेटिने समयमा उनको एउटै इन्टरभ्यू कतै भेटिँदैन। यति मात्रै होइन, बिष्णुको नयाँ तस्बिर नै नआएको धेरै भयो। उनले गाएका गीतहरूमा एक दशक पुरानो एउटै तस्बिर प्रयोग भइरहेको छ। दर्शकवृन्द नमस्कार, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। गायिका बिष्णु माझीका यी र यस्तै जीवन यात्रा आजको गुड न्युज नेपालमा। हाम्रो यो मेहनतलाई सम्मान गर्नुहुन्छ भने कृपया हाम्रो च्यानल गुड न्युज नेपाललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। मन परेमा लाइक, कमेन्ट र साथीहरूमा सेयर गरिदिनुहोला। काठमाडौँमा उनी कहाँ बस्छिन् कसैलाई थाहा छैन। थाहा हुनेहरू पनि बताउन चाहन्नन्। सन्दर्भ हो गायिका बिष्णु माझीको। स्याङ्जा स्थित माइती घरमा पनि नपुगेको धेरै भइसकेको बताउँछन्। कर्णप्रिय स्वरकी धनी गायिकाको फ्यान फलोइङ भने ठुलो छ। युट्युबमा बिष्णुका गीतमा कमेन्ट गर्ने धेरैले उनको वास्तविक अवस्थाका बारेमा जिज्ञासा राखिरहेका हुन्छन्। उनलाई मिडियामा आउन फ्यानहरूले निरन्तर आग्रह गरिरहेका छन्। स्याङ्जाको रत्नपुर गाविस 6 चापाकोटमा एक विपन्न परिवारमा जन्मेकी बिष्णु परिवारकी जेठी छोरी हुन्। सामान्य पशुपालन र खेतीमा निर्भर उनको परिवारलाई वर्षमा 6 महिना पनि पेटभर खान पुग्दैनथ्यो। स्थानीय विद्यालयमा 5 कक्षासम्म पढेकी परिवारले खर्च अभावले गर्दा विद्यालयबाट निकाल्नु परेको र उनको सानैदेखि लोकगीतको गायनमा रुचि भएको र उनको स्वर पनि मिठो भएकोले उनको यात्रा लोकगीततिर तानिएको हो। बिष्णुलाई 13 वर्षको उमेरमा पाल्पाको रामपुरका लोकगायक नारायण लेकालीले सङ्गीतमा ल्याएका हुन्। रामपुर र चापाकोट खोला वारिपारी पर्छ, बीचमा झोलुङ्गे पुल छ। कुरा 2058 सालको हो। नारायण त्यतिबेला लोकगीत प्रतियोगितामा भाग लिन्थे र आफै पनि प्रतियोगिता गराउँथे। त्यसै क्रममा उनले चापाकोटमा एउटा प्रतियोगिता आयोजना गरेका थिए, जसमा भाग लिन आएकी थिइन् बिष्णु। उनी प्रतियोगितामा प्रथम भइन्। बिष्णुको कर्णप्रिय स्वरले नारायणको मन छोयो। त्यसैले साङ्गीतिक प्रतियोगितामा आफ्नो जोडी बनाएर भाग लिने निर्णय गरे। उनले बिष्णुका बुबा आमासँग छोरीलाई गायिका बनाइदिने भन्दै आफ्नो साथमा पठाइदिन आग्रह गरे। बुबा आमा तयार नहुने कुरै थिएन। बिष्णु पनि गायिका बन्ने भनेर फुरुङ्ग परिन्। बिष्णुसँग दोहोरी गाएर थुप्रै प्रतियोगितामा भाग लिएको र पुरस्कार जितेको नारायण बताउँछन्। पहिलो पटक उनीहरूले फुटबल बुटवल महोत्सवमा गाएर दोस्रो भएका थिए। त्यसपछि पाल्पा महोत्सवमा आयोजित प्रतियोगितामा प्रथम भए। यो 2061 सालको कुरा हो। सोही प्रतियोगितामा भाग लिन आएका थिए पोखरेली लोकगायक सुन्दरमणि अधिकारी। उनले कुनै पुरस्कार जित्न सकेनन्। बिष्णुको स्वर सुनेर सुन्दरमणि मोहित भए। विभिन्न दोहोरी प्रतियोगितामा भाग लिँदै आए पनि उनी खासै सफल हुन सकेका थिएनन्। बिष्णुसँग जोडी बनाएर गाउन पाए आफू पनि सफल हुन्थे भन्ने मोह उनलाई जाग्यो। नारायणसहित उनको पुरानो चिनजान थियो। उनले नारायणलाई आफ्नो इच्छा प्रकट गरे। त्यसपछि सुन्दरमणिले 2061 साल वैशाख 7 गते एक हप्ताका लागि भनेर लेखनाथ महोत्सवमा बिष्णुलाई लिएर गए। नभन्दै उक्त महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा सुन्दरमणि र बिष्णुको जोडी पहिलो भयो। एक महिनापछि उनीहरू घर फर्किए, तर एक रात पनि नबसी फेरि फर्किए। त्यसपछि सुन्दरमणिले बिष्णुलाई काठमाडौँ लिएर गए। लेखनाथ महोत्सवमा भाग लिनु अगाडि नै बिष्णुको स्वर रेकर्ड भइसकेको थियो। भगवती नेउपानेको लय सङ्कलन तथा प्रजावती पराजुलीको शब्द रहेको आमाले अर्ती दिने घर जाने बेला बोलको गीत 2060 सालतिर पोखराको फेवा स्टुडियोमा रेकर्ड भएको थियो। बिष्णु काठमाडौँ आएपछि सम्पर्कविहीन भइन्। त्यसपछि करिब 1.5 वर्षपछि 2063 सालमा आयोजित बुटवल महोत्सवमा बिष्णु भेटिन्। उनी सुन्दरमणिसँगै त्यहाँ दोहोरी प्रतियोगितामा भाग लिन आएकी थिइन् भने नारायण निर्णायकको भूमिकामा थिए। त्यहाँ भेट भएपछि नारायणको बिष्णुसँग खासै कुरा भएन। बरु आफूले 1000 रुपैयाँ भाडा दिएर उनीहरूलाई नाइट गाडी चढाइदिएको नारायण बताउँछन्। त्यसयता उनको बिष्णुसँग कहिल्यै भेट भएको छैन। सुन्दरमणिले बिष्णुलाई आफ्नो जोडी बनाएर व्यावसायिक लोकगायनमा लगाए।
बिहे नगरे पनि उनीहरू काठमाडौँ सँगै बस्न थाले। उनीहरूले गाएका गीत हिट भए। टिपिकल लोक दोहोरीमा फिट हुने विष्णुको स्वरको बजारमा खोजी हुन थाल्यो। उनलाई त्यतिबेला चलेका बिमा कुमारी दुरा, लक्ष्मी नेउपाने, सिर्जना विरही थापा, शर्मिला गुरुङहरूको विकल्पका रूपमा हेर्न थालियो। 2500 मात्र पारिश्रमिक लिने उनी धेरैको रोजाइमा पर्न थालिन्। धेरैतिरबाट कार्यक्रमका लागि अफरहरू आउन थाले, तर गीत रेकर्डिङका लागि स्टुडियो जाने बाहेक विष्णु कुनै सार्वजनिक कार्यक्रममा गाउन गइनन्। 2064 सालसम्म उनी चर्चाको शिखरमा पुगिसकेकी थिइन्। उनी दैनिक 5-6 वटा गीतको स्वर भर्न भ्याउँथिन्। उनीसँग काम गर्न चाहनेले सुन्दरमणिसँग डिल गर्नु पर्थ्यो। सफलतासँगै सुन्दरमणिले विष्णुको रेट बढाउँदै लगे। उनी त अहिले सर्वाधिक महँगी गायिका कहलाउँछिन्। यसरी बाहिर हिट भइसक्दा पनि विष्णु न सार्वजनिक कार्यक्रममा देखिन् न मिडियामा। त्यसपछि उनका बारेमा विभिन्न हल्ला चल्न थालेका हुन्। हल्ला यस्तो पनि चल्यो कि सुन्दरमणिले विष्णुलाई अविवाहित अवस्थामै बन्धक जसरी घरभित्रै थुनेर राखेका छन् र उनले विष्णुलाई सामाजिक सञ्जाल मोबाइलबाट टाढा राखेका हुन्। यस्तो चर्चामा आजसम्म न सुन्दरमणिले कुनै सफाई दिएका छन् न त विष्णुले नै। केही समय अघि कवि लेखक बादल घिमिरेले फेसबुकमा एउटा स्ट्याटस लेखे, जसमा उनले विष्णुको वास्तविकता बाहिर ल्याउन खोज्दा आफूमाथि अपरिचितबाट ज्यान मार्ने धम्की आएको उल्लेख गरेका छन्। उनले स्ट्याटसको सार थियो, मेरो घरबाट विष्णुको घर करिब 15 मिनटको दूरीमा छ। विष्णुको स्वर नसुन्ने त देशमा बिरलै होलान्, तर उनको भूमिगत जिन्दगीका बारेमा कमैलाई थाहा छ। आखिर विष्णुलाई कसैले यस्तो बनायो? उत्तर सुन्दरमणिले। विष्णु गीत गाउँछिन्, सुन्दरमणि पैसा बुझ्छन्। घिमिरेले अगाडि लेखेका छन्, विष्णुको जीवनको रिमोट नै सुन्दरमणिको हातमा छ। लाग्छ विष्णुको सास फेर्न पनि सुन्दरमणिकै अनुमति लिनुपर्छ। हुन त केही वर्ष अगाडि सुन्दरले विष्णुसँग बिहे गरे भन्ने सुनियो, तर आफ्नो श्रीमतीलाई भूमिगत शैलीमा बाँच्न बाध्य पार्ने अधिकार श्रीमानसँग हुन्छ? विष्णु सुन्दरमणिको नजरबन्दमा छिन्। यो कुरा किन बाहिर ल्याउँदैनन् पत्रकार? हिरोइनको पाइन्ट 1 इन्च तल झरेको समाचार लेख्ने मिडिया किन उनको समाचार लेख्दैनन्? विष्णु मात्र होइन, सुन्दरमणि पनि मिडियामा टाढा छन्। सङ्गीत क्षेत्रमा केही साथीहरू बाहेक उनी पनि कसैको सम्पर्कमा आउन चाहन्नन्। आफ्ना बारे आएका समाचारहरू कुनै प्रतिक्रिया जनाउँदैनन्। नजिकका व्यक्तिहरू भने उनलाई असल व्यक्तिका रूपमा चित्रण गर्छन्। गायिका लेखाली पनि विष्णुलाई सुन्दरमणिले नियन्त्रणमा राखेको दाबी गर्छन्। उनी भन्छन्, उनले विष्णुलाई प्रयोग गरेर करोडौँ कमाएका छन्, तर एउटा मोबाइल पनि चलाउन दिएका छैनन्। आफू विष्णुसित सम्पर्क गर्न खोज्दा पनि उसले दिँदैनन्, फोन गर्दा उठाउँदैनन्। यता विष्णुका बारेमा उनको माइती परिवारबाट विरोधापूर्ण कुरा मिडियामा आएका छन्। एक राष्ट्रिय दैनिकमा शनिबार प्रकाशित समाचारमा विष्णुका बुबा ताराबहादुर माझीले आफ्नी छोरीसँग 11 वर्षदेखि भेट नभएको बताएका छन्। फोनमा पनि कुरा हुन नसकेको उनले गुनासो गरेका छन्। पोखराका कलाकार सुन्दरमणि अधिकारीसँग बिहे गरी अरे भन्ने सुनेका थियौँ। आफ्नो जातभन्दा माथिल्लोसँग बिहे गरी बिहेपछि एक दिन माइती आएकी थिइन। घर नजिकको मन्दिरमा पूजाआजा गरेर केही समयमै फर्किहाली। त्यसपछि फर्केर आएकी छैन। विष्णुका बुवाको भनाइ उद्धृत गर्दै पत्रिकाले लेखेको छ। छोरीको हातमा मोबाइल पनि छैन रे। घरबाट निस्कन समेत पाएकी छैनन् रे। जुवाइँले छोरीलाई माइती आउन नदिएको उनले बताएका छन्। तर विष्णुकी आमाले कुरा भने फरक छ। एउटा युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा उनले छोरी आउने जाने गरिरहेको र फोनमा पनि दिनहुँ कुरा हुने दाबी गरेकी छन्। बाहिर मानिसहरूले अनेक थरी कुरा सोध्छन्, तर मेरो त छोरीसँग सधैँ कुरा हुन्छ उनले भनेकी छन्। साथै उनले आफूहरूलाई छोरीले आर्थिक सहयोग गरिरहेको बताएकी छन्। तर पारिवारिक स्थिति हेर्दा उनको भनाइ पत्याइहाल्नुपर्ने अवस्था छैन। आदरणीय दर्शकहरू, तपाईलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रियाहरू हामीलाई कमेन्ट बक्समा दिन सक्नुहुनेछ। तपाईहरू अहिलेसम्म पनि हाम्रो च्यानल गुड न्युज नेपालमा जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई थिचेर जोडिन नबिर्सनुहोला। यी र यस्तै जानकारीहरू तपाईहरूमाझ लिएर आइरहनेछौँ। तपाईको माया, ममता र साथ सदैव रहिरहोस्। आजको यो भिडियो सामग्रीबाट म पनि बिदा हुन्छु। नमस्कार।